गाइज, हेलमेट चाहिँ इग्नोर गर्दिनँ, मेरो यो पुरानो हेलमेट हो। अन्त नयाँ हेलमेट चाहिँ अब किन्नु बाँकी नै छ, अब कहिले हुन्छ नयाँ हेलमेटमा किनेर पनि गर्छु। यो चाहिँ पुरानो हेलमेट भएको र गति चाहिँ यस्तो छ, भाइजरहरू पनि छैन हो।
नमस्ते हजुरहरू सबैजनालाई फेरि नयाँ भ्लगमा स्वागत गर्दछु है। आज चाहिँ तपाईँले थम्बनेलमा देखिहाल्नुभयो है, आज चाहिँ म ट्राई गर्नेवाला छु मोटो भ्लग है। मोटो भ्लग पहिला पनि गरेको, तर मेरोमा सेटअप राम्रो थिएन, थिएन भन्दा पनि मेरोमा यो थियो क्या, यो देख्नुहुँदैछ है, म चेस्ट माउन्ट है, यो तपाईँलाई देखाएको थिएँ नि मैले कि प्रब्लम चाहिँ के भयो भने यो लगाउँथेँ मैले होइन, यो लगाएर गर्थेँ, त्यहाँदेखि यहाँनिर चेस्ट माउन्टमा गरेर चाहिँ मैले मेरो डिभाइस अब यो है, मेरो जुन चाहिँ क्यामेरा छ, यो लगाएर चाहिँ मैले टक्कै यहाँनिर यसो यसरी गर्दाखेरि चाहिँ के प्रब्लम भयो भने म अब गर्दैछु, कुदाउँदैछु, तर मैले यता र यता साइड देखाउनु सकिनँ क्या। देखाउनुलाई चाहिँ अब फेरि म डल्लै बडी नै यसरी घुमाउनु पऱ्यो क्या। त्यसले गर्दाखेरि चाहिँ अब त्यो भेरिएसनै आएन भिडियोमा भनेर चाहिँ मैले यो चेस्ट माउन्टमा गर्छु, गर्नु बेला बेला पनि गर्छु, तर मैले यी हेलमेट माउन्ट यसो मगाएको छु होइन, मगाएको थिएँ एमाजोनबाट, मलाई 275 रुपिस पऱ्यो। अन्त यसमा चाहिँ म अब ट्राई गर्दैछु आज है, कस्तो हुन्छ ट्रायल गर्दैछु। त्यो भिडियो अब राम्रो भएछ भने चाहिँ तपाईँहरूलाई देखाउँछु पनि भनेर सोचेको छु है। र एउटा प्रब्लम भइरहेको छ यसमा पनि, हेर्नुहोस् ल, के हो भन्दाखेरि अब यो डिभाइस जुन छ मैले लगाएँ नि होइन, यसरी टक्कै लगाएँ मैले होइन। अब हेर्नुहोस् त यो लेन्थ यत्रो माथि आउँदाखेरि चाहिँ मेरो अब बडी अब यो तपाईँको यहाँबाट चाहिँ तपाईँको आँखाले चाहिँ अब यहाँनिर त्यो स्क्रिनमा चाहिँ अब प्रब्लम हुन्छ कुदाउनुलाई होइन। त्यसले गर्दाखेरि अब यो ब्याट्री, यो मुनि चाहिँ मेरो ब्याट्री मोडल हो यो होइन, तपाईँलाई देखाउँछु म। यो जुन चाहिँ ब्याट्री मोडल छ है, यो अलगै यो छुट्टिन्छ नि त, यस्तो हुन्छ है। अब यो ब्याट्री मोडल चाहिँ म लाउनु पाइनँ, ब्याट्री मोडल बिना लगाउँदाखेरि चाहिँ तपाईँको फेरि टक्कै यतिको हाइटमा हुन्छ हो। त्यसले गर्दा चाहिँ अब यो चाहिँ कम्फर्टेबल हुन्छ मलाई कुदाउनु गर्दा। ब्याट्री बिना कुदाउँदा चाहिँ प्रब्लम के भयो भने फेरि साउन्डहरू हाल्नु पऱ्यो भने चाहिँ फेरि म साउन्डको चाहिँ यहाँ छ हाल्ने मेरो यहाँ फेरि हो यो। त्यसले गर्दाखेरि चाहिँ अब साउन्ड म लाउनु सक्दिनँ, अन्त साउन्ड बिनै गर्नुपर्ने भयो फेरि। अनि त्यसले गर्दाखेरि चाहिँ अब म साउन्ड चाहिँ फोनमा रेकर्ड गर्छु, अन्तखेरि चाहिँ यो चाहिँ अब तपाईँको यो बिनै यहाँ साउन्ड नलागिकन गर्छु, अन्त त्यो पछि मर्ज गरेर हाल्छु भनेर सोचेको छु है। राम्रो भएछ भने चाहिँ म हाल्नेछु, नभए चाहिँ अब म फेरि अरू केही ट्राई गर्नेछु भनेर सोचेको छु है। हेर्नुहोस् अब है मोटो भ्लग तपाईँहरूले इन्जोय गर्नुहोस् ल।
यो चाहिँ हाम्रो आज टेस्टिङ हुँदैछ, के भयो अगाडि फर्स्ट मोटो भ्लग यो मेरो डिभाइस जुन चाहिँ छ त्यसमा लगाएर है साउन्ड कस्तो आउँदैछ, यो जस्ट टेस्टिङ हो। अब यो म युट्युबमा चाहिँ हाल्दिनँ भनेर सोचेको छु, भ्लग राम्रो भयो भने चाहिँ हाल्छु। अब हेरौँ मोटो भ्लग कस्तो आउँछ हो। अहिले चाहिँ हामी 10 माइलपट्टि जाँदैछौँ, एक राउन्ड 10 माइल गएर चाहिँ तपाईँहरूलाई त्यहाँ देखाउनेछौँ है। डम्बर चोकबाट चाहिँ राइटपट्टि 10 माइल। हेर्नुहोस् है गाइज कस्तो आउँदैछ है। अब साउन्ड आएको छ कि छैन, साउन्ड चाहिँ मेरो यो डिभाइसमा क्या ब्याट्रीसँग मात्रै मोडेलमा मात्रै छ कि। अब यो सेटअप गर्दा चाहिँ ब्याट्रीमा चाहिँ अप्ठ्यारो हुँदो रहेछ ब्याट्रीसँग सेटअप गर्नु चाहिँ। त्यसले गर्दा मैले ब्याट्री निकालिकन अलग्गै क्यामेरा मात्रै सेटअप गर्दाखेरि चाहिँ मेरो साउन्ड हाल्ने छैन र अलग्गै म रेकर्ड फोनमा गर्दैछु साउन्डको लागि चाहिँ। क्वालिटी आएको छ आएको छैन अब त्यो चाहिँ मलाई थाहा भएन हो। यस्तो देख्दैछ गाइज आज चाहिँ बजारको नजारा। आज सन्डे हो, त्यसले गर्दाखेरि अलिक खाली खाली छ। मसँग पछाडि चाहिँ रेखा बसेको छ, तर बोल्दिनँ है म चाहिँ भनेर उसले चाहिँ बोल्नु मानेन हो। बोल्नु इच्छा लाग्यो भने साउन्ड तिम्रोमै छ रेखा, टक्क निकालेर बोल्दा हुन्छ त्यहाँ निकालेर। त्यही छ बजारको नजारा। 10 माइलको डेबिट क्यास। आजकल त ग्यास पनि आउँदैन कि के हो, हाम्रो त आमामा एक महिना जस्तो भइसक्यो रिन्सेन ग्यास सकेको हो, रिन्सेन ग्यास आएकै छैन। बम्पर चाहिँ मान्नुपर्छ कालिम्पोङ बजारमा, खाल्टा र बम्पर चाहिँ अब पाएकै हो हामीले, त्यतिको भाग्यमानी हो हामी। रेखा एटिएममा काम छ तिम्रो यहाँ छैन? ओके then सिधा सिधी जाउँ ल। यो पाटो चाहिँ अलिकति ब्याकपट्टि घाम परेकोले गर्दाखेरि चाहिँ उज्यालो अलिकति आउँछ है। अब उहाँ 10 माइल फाटकबाट चाहिँ म राइट घुम्छु, तल्लो 10 माइल हो। अब लाइट चाहिँ एन्टी लाइट परेकोले गर्दा अलिकति कालो कालो आउँछ होला गाइज, इग्नोर गरिदिनुहोस् है त्यो कालो कालो आयो भने चाहिँ। त्यही छ है, आज खुल्ला खुल्ला बाटो मजा आयो मोटो भ्लग गर्नु पनि, खाली बाटोमा चाहिँ मजा आउँछ क्या। यो चाहिँ अब मैले जस्ट ट्रायलको लागि मात्रै हालेको है, अघि भनिसकेँ तपाईँहरूलाई। अब म राम्रो राम्रो बाटो हाइवेहरू कता कता हुन्छ है, गएर चाहिँ मोटो भ्लग पनि गर्नेछु भनेर सोचेर चाहिँ किनेको मैले यो। नभए मेरो यो जुन चाहिँ क्यामेरा छ नि त्यो त वेस्ट जतिको भइसकेको थियो नि। अब मतलब अब यसमा चाहिँ मोटो भ्लग चाहिँ राम्रो हुन्छ नि त, अब भ्लगिङ हुन्छ तर मोटो भ्लगिङ अझै दामी हुन्छ नि त, स्टेबल हुन्छ भिडियो, त्यसले गर्दाखेरि। अब चाहिँ राइट हामी इन्डिकेटर दिउँ, राइट यतापट्टि तल्लो 10 माइल है। यता जाम पो छ त हौ मुखैमा, यताबाट जाउँ है, गाडी रोकेको रहेछ नि त, जाम त होइन रहेछ। बाटो त्यस्तै छ हेर्नुहोस् है गाइज, यस्तो छ। अन्त यी अब चाहिँ लाइट अगाडिबाट आउँछ कि घाम, त्यसले गर्दाखेरि अलिकति के भयो यहाँ, ओह्रालो जाने गाडी हो होइन नि, त्यही छ बाटो। मैले चाहिँ अहिले सेटअप चाहिँ नर्मल 1080p 60 FPS गरेको छु है भिडियो। अब ट्रायलको लागि हो, म 4K पनि गर्नेछु एक दिन। 4K चाहिँ मेरो यसमा 60 FPS छ, 1080p चाहिँ 120 FPS छ हो। के किन्नु? कोका पर किन्नु न अन्त, कहाँ किन्छौ? आम्मामा धुलो क्या डेन्जर धुलो छ है यहाँ चाहिँ, हेरिहाल्नुहोस्। यो बाटो आउनु हुँदैछ त मास्क लगाउनु पर्छ है, यहाँनिर मुनि बलुवा छरेको छ यो बाटोले गर्दाखेरि। अन्त कहाँनिर एकछिन म स्टप गरिहाल्छु नि, सकिहाल्छु नि मोटो भ्लग। ल कोका त पाइहाल्छ त अन्त पर होलसेलमा होइन, होलसेलमा पाइहाल्छ त कोका। आज सन्डे, सबै दोकानहरू पनि प्रायः प्रायः बन्द छ। बजारमा चाहिँ खुल्ला हुन्छ नि, यो साइड चाहिँ बन्द गर्छ कि, मेन टाउन बजारमा चाहिँ मेन रोड साइडमा चाहिँ खुल्ला हुन्छ नि त। यस्तो छ यो नजारा चाहिँ, बाटो बनाएर चाहिँ राम्रो गरेको छ यो साइड चाहिँ, हेर्नुहोस् नि मजाको। के के रेखा, कुन चाहिँ दोकान? होइन कुन चाहिँ होलसेल दोकान भनेको? पार्लरमा कुन चाहिँ दोकान? लामा एन्टरप्राइज। लु हाम्रो डेस्टिनी चाहिँ यहाँसम्म रहेछ है मोटो भ्लगको है, सानो छोटो मोटो भ्लग छ। तपाईँहरूले हेर्नुभयो भने यसो कस्तो लाग्यो है, कतिको स्टेबल आयो भिडियो कमेन्ट गरिदिनुहोस् है। यो हामी चाहिँ पसेको अब लामा एन्टरप्राइजमा गाइज, बाई बाई लामा एन्टरप्राइज।